राजनीतिमा थुप्रैले राजनीति गर्नुभएको छ, थुप्रैले काम गर्नुभएको छ। उहाँभन्दा जेठा राजनीतिज्ञ पनि हुनुहुन्थ्यो बीपी कोइरालाभन्दा। ज्यान दिन अप्ठ्यारो नमान्ने, सुर्याइका लागि सुप्रसिद्ध गणेशमानजी जस्ता व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। 95 सालमै पार्टी सदस्य भएर आन्दोलनमा होमिएका, काजीको सन्तान काजी खाल भएको हुनाले मृत्युदण्ड नपाएर सर्वस्वसहित जन्मकैद पाएर कालकोठरीमा हालिएका। राणाको डन्डाले हान्दा डन्डा भाँचियो, राणाको डन्डा भाँचियो, शासन गयो भनेर डन्डा खाएको पिर त छैन, दुखाइ सुखाइ छोडेर राणा शासन ढल्यो, डन्डा भाँचियो भनेर खुसी प्रकट गर्ने, राणालाई त्यसरी जवाफ दिने खालका मान्छेहरू पनि थिए। तर बीपी कोइरालाको यसमा पुष्पलालहरू जस्ता व्यक्तित्वहरू थिए, अरू विभिन्न व्यक्तित्वहरू थिए। खुद बीपीका दाजु 7 सालको आन्दोलनमा बैरगनिया सम्मेलनले बनाएका कमान्डरै छँदै थिए, पार्टीका सभापति नै तत्कालीन छँदै थिए। तर यी सबै व्यक्तित्वहरूको बीचमा राजनीतिक दौडमा, यो परिवर्तनको झन्डा बोक्ने दौडमा बीपी कोइरालाको खुट्टा दायाँ बायाँ भएको देखिएन र अझ झन्डा माथि उठाउँदै अगाडि बढेको देखियो। एकछिनको स्वार्थका लागि कहिले कोसँग मिल्न पुग्ने, कहिले कोसँग मिल्न पुग्ने, एकछिन कोसँग मिलेर क्षणिक स्वार्थ पुरा गर्न खोज्ने को राजनीतिक दीर्घ जीवन हुँदैन। राजनीतिक दीर्घ जीवनका लागि या त चपरी मुनिको बास या त भन्थे नि उहिले, त्यस्तै हो, चपरी मुनिको बास हुन तयार नभइकन राजनीतिक लडाइँ अब त के छ र, अब त डेमोक्रेसी आइसकेपछि त यो त राजनीतिक लडाइँ गर्नुपर्ने नै आवश्यकता छैन नि यहाँ त। यो त खालि अब त सुधारका कुरा हुन्, सुधारका निम्तिका सुझावका कुरा हुन्। अब कसैमा ईर्ष्या हुन्छ, कसैमा कुण्ठा हुन्छ भने त्यो कुरा बेग्लै हो। तर अबको लडाइँ भनेको कुनै लडाइँ होइन यहाँ। हुन त दिनै पछि अब आफूलाई केही चित्त बुझेन भने अधिनायकवाद भयो भनेर, अधिनायकवाद कस्तो हुन्छ, अधिनायकवादी शासनमा गिरफ्तारी भनेको के हो, त्यस बेला पिटाइ कस्तो खाइन्छ, त्यो त हामी खाएकाहरूलाई थाहा छ। अघिल्लो अहिलेसम्म पनि रहेको छ, त्यो अघिल्लै जेनेरेसन भनौँ, त्यसलाई थाहा छ। कालकोठरी कस्तो हुन्छ, गोलघर कस्तो हुन्छ, त्यो बसेकालाई थाहा हुन्छ। नेल हतकडी लगाएर हात खुट्टाहरू चाहिँ सुन्निएर पाकेर त्यो खिया लागेको फलामले घोटेर घाउ बनाएर नलीखुट्टाहरू पिपले भरिएर कसरी मान्छे बाँच्छ होला, कसरी सुत्छ होला, कसरी निदाउँछ होला, त्यो आफ्ना ठाउँमा छन्। अब आज के छ र? आज त सजिलो छ, डेमोक्रेसी आएको छ। म हाम्रो अघिल्लो पुस्तालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु, जसले हामी सबैलाई सङ्घर्षका निम्ति बाटो देखाउनु भयो। त्यो पुस्ताको हुनुहुन्थ्यो बीपी कोइराला। महेन्द्र शासनका बेला पनि जेल पर्नुभयो। राजनीतिमा कतिबेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन, पूर्वाग्रह प्रतिशोध। अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि, प्रतिबन्ध त लागेकै थियो, नेताहरूलाई सबलाई घर घरमा जेलमा लगेर थुन्ने, अनि सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेहरू खटाएर मुद्दा लगाउने, फसाउने, ती काम त मान्छेहरूलाई मुद्दा लगाउन, नेताहरूलाई मुद्दा लगाउनका लागि एउटा शाही छानबिन आयो कि के भनेर अब ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउवाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो। योभन्दा ड्रामाहरूको के हुन्छ? यो ड्रामालाई के नाम दिने हो? यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामी लड्न परेकै हो। जे होस्, बीपी कोइरालाका धेरै आयामहरू छन्। त्यस्तो व्यक्तित्वको नाउँमा मैले 77 सालमा पुरस्कार वितरण गर्नुपर्छ, उहाँका नाउँमा पुरस्कार स्थापना गर्नुपर्छ र त्यस पुरस्कारबाट विभिन्न व्यक्तित्वहरूलाई जसले योगदान गर्नुभएको छ राजनीतिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा, विविध क्षेत्रमा, त्यस्ता व्यक्तिहरूलाई सम्मानित गर्नुपर्छ भनेर जहाँसम्म मलाई लाग्छ मैले 77 सालमा हुनुपर्छ। 77 सालको जेठ 15 गते बजेट जारी गर्दा बीपी कोइराला सम्मान पुरस्कारको स्थापना गर्ने कुरा गरेको थिएँ र त्यो घोषणा गरेको थिएँ कि बीपी कोइराला सम्मान पुरस्कार राखिन्छ। र त्यसपछि 78 सालमा असोजमा आइपुग्दा मेरा अत्यन्तै प्रिय एवं आदरणीय मित्र शेरबहादुर देउवाजी, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यस सम्बन्धमा कार्यविधि बनाएर त्यसलाई अगाडि बढाउनु भयो र कतिवटा पुरस्कार वितरण भइसकेका छ अहिलेसम्म, तीनवटा पुरस्कार वितरण भइसकेका छ र यो तेस्रो पुरस्कार हो। योभन्दा अगाडि दुईटा पुरस्कार वितरण भइसकेका छ। चौथी हो, ए यो चौथो, अच्छा, तीनवटा यसभन्दा अगाडि वितरण भइसकेका छ। यस्तो व्यक्तित्वहरूको नाउँमा म साहित्यकार होइन, तर म सामाजिक जीवनका विविध विधाहरूलाई मन पराउँछु। कला, संस्कृति, साहित्य सबै चिज मन पराउँछु। सबैको औचित्य, आवश्यकता समाजका लागि कति महत्त्वपूर्ण छ भन्ने अलिअलि बुझ्छु। त्यसै कारण मैले देवकोटाको घरलाई खरिद गरेर देवकोटा सङ्ग्रहालय बनाउने निर्णय गरेँ, त्यसलाई कार्यान्वयन पनि गरेँ। नेता बाचिन्जेल मेरो तेरो हुनसक्छ, बीपी कोइराला नेपाली काङ्ग्रेसको होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अब नेपालको नेता हो। पुष्पलाल अब नेकपाको नेता होइन, बाचिन्जेल नेकपाको नेता हुनुहुन्थ्यो, अब के को नेकपाको नेता, अब उहाँ देशको नेता हो। गणेशमान नेपाली काङ्ग्रेसको नेता होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसमा काम गर्नुभयो, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अब उहाँले गरेका योगदानले सिँगै नेपाललाई फलिफाप भएको छ भने काङ्ग्रेसको मात्रै नेता कसरी हुन्छ? गणेशमान मेरो नेता कसरी हुँदैन? बीपी कोइराला मेरो नेता किन हुँदैन? मेरो समकालीन होइन, मेरो साथीभाइ होइन बीपी कोइरालाजी, पुष्पलालजी मेरो साथीभाइ होइन। त्यसकारण मैले पुष्पलाल श्रेष्ठलाई श्रेष्ठ भन्नुहुन्न, उहाँ आफैलाई पुष्पलाल मात्रै भन्नुहुन्छ, जात थर लेख्ने गर्नुहुन्न थियो। पुष्पलाललाई म कामरेड पुष्पलाल भन्दिनँ। मैले काम गरेको सँगै, कामरेडको अर्थ हो साथी, मैले सँगै काम गरेको भए पो मैले कामरेड भन्ने। एउटै क्याबिनेटमा छौँ, मैले उहाँलाई कामरेड भन्न सुहाउँछ बरु। कमरेड भनेको एउटा साथी हो, मेरो क्याबिनेट कलिग हो, कमरेड अफ my cabinet. तर पुष्पलाल चाहिँ होइन, पुष्पलाल मेरो नेता मात्रै हो। मनमोहन अधिकारीसँग मैले काम गर्ने मौका पाएँ, उहाँको एउटा शिष्यको रूपमा। म उहाँको कामरेड भन्दा म उहाँलाई नेता भन्छु, मेरो आदरणीय नेता हो। त्यसकारण हामीले दिवंगत नेताहरू जसले देशका लागि गुण लगाएका छन्, शहीदहरू जसले देशका लागि बलिदान गरेका छन्, त्यो एउटा पार्टी विशेष र एउटा व्यक्ति विशेष र एउटा परिवार विशेषमा जोड्नु हुँदैन, त्यो देशको सबैका लागि हो। मदन भण्डारी अब नेकपा एमालेको नेता होइन, उहाँ देशको नेता हो। अब यसरी के भने हामीले शहीदहरूको सन्दर्भमा आफ्नो जीवन देशका लागि आहुति गर्नेहरूको सम्बन्धमा फराकिलो दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ। र अरू पनि दिवंगत नेताहरू, कृष्णप्रसाद भट्टराईजी भयो, अरू सबैको सन्दर्भमा पनि हामीले साँघुरो दृष्टिकोण लिनु हुँदैन, फराकिलो दृष्टिकोण राख्नुपर्छ। उहाँहरूको सम्बन्धमा हामीले अब कुनै नकारात्मक टिप्पणी गर्नुहुन्न, कुनै आरोपित गर्नुहुन्न।
किनभने उहाँहरू जवाफ दिन हुनुहुन्न। यहाँ हामीले बोलेको कुरा मिलेन भने त्यस्तो होइन यस्तो हो भन्न त उहाँहरू हुनुहुन्न। त्यसकारण त्यस्तो कुराहरू हामीले गर्नु हुँदैन। त्यस्तो व्यक्तिको सन्दर्भमा स्थापित पुरस्कार छ। यसबाट सम्मानित हुनुहुने साथीहरूलाई फेरि एकपल्ट म धेरै धेरै बधाई भन्न चाहन्छु।